Hello hello everyone, hello hello everyone. आज हामी धेरै पछाडि कुरा गर्दैछौँ, बिचमा हाम्रो इलेक्सनले गर्दाखेरि केही डिस्टर्ब पनि भयो। सो हामी आज कुरा गर्छौँ एकाउन्टेन्टले। आज हामी कुरा गर्छौँ एउटा एक्सपर्ट एकाउन्टेन्टले, एउटा प्रोफेसनल एकाउन्टेन्टले जान्नुपर्ने कुराहरू हामीले कसरी हेर्न सकिन्छ, कुन कुन स्रोतबाट हेर्न सकिन्छ भन्ने कुराहरू हेर्छौँ। हामीले सुरुमा ट्याक्स भ्याटको जति पनि नलेजहरू हुन्छ त्यसको लागि भनेको हामीले आइआरडीको साइटबाट हेर्न सकिन्छ। ird.gov.np भन्ने साइटबाट। यहाँबाट जति पनि कर सम्बन्धी, ट्याक्स सम्बन्धी ऐन कानुन निर्देशिकाहरू छ हामीले यहाँबाट हेर्न सकिन्छ। यो साइटमा जाने, यहाँ गएर कर कानुनमा गएर हामीले ऐन नियमावली निर्देशिका कार्यविधिहरू यहाँबाट हेर्न सकिन्छ। हामीले सबै डिटेलमा जान्नको लागि चाहिँ निर्देशिका हेऱ्यौँ भने पनि हामीलाई पुग्छ। यहाँ आयकर जस्तै इन्कम ट्याक्सको हेर्ने हो भने निर्देशिकामा जाने, यहाँ गएर इन्कम ट्याक्स आयकरमा क्लिक गऱ्यो भने आयकर निर्देशिका 2066 भनेर आउँछ। हो, यो अन्तिम संशोधन भएको, यसलाई हामीले अध्ययन गर्यौँ भने पनि डिटेल रूपमा उदाहरणसहित यहाँनिर लामो व्याख्या दिएको छ। आयकर सम्बन्धी, इन्कम ट्याक्स सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ यस फाइलमा यहाँ भेट्न सकिन्छ। हामीले यसमा अध्ययन गर्न सकिन्छ। यो फ्रीमा पिडिएफ छ, यसलाई डाउनलोड गरेर अध्ययन गर्न सकिन्छ। यो वर्षैपछि यो अब नयाँ डिरेक्टिभ, नयाँ आर्थिक ऐन आएसँगै यो संशोधन भएर यहाँनिर आएको हुन्छ। यसलाई हामीले यसरी डिटेल रूपमा अध्ययन गर्न सकिन्छ। यहाँ चाहिँ हरेक दफाको हरेक कुरालाई चाहिँ यहाँ व्याख्या गरेको हुन्छ, त्यही पनि उदाहरणसहित लेखिएको हुन्छ है। यो धेरै राम्रो छ। यसलाई अध्ययन गर्यो भने पनि हामीलाई एज ए एकाउन्टेन्ट ट्याक्समा हुनुपर्ने कम्प्लायन्सको कुराहरू धेरै कुराहरू चाहिँ यहाँबाट थाहा हुन्छ। जस्तै यहाँनिर 600 650 पेजको छ, यो मजाले अध्ययन गर्यो भने यसबाट धेरै कुराहरू रेफरेन्स लिन सकिन्छ है। एउटा कुरा त यो अध्ययन गर्नुहोला, यसले चाहिँ इन्कम ट्याक्स आयकर सम्बन्धी मात्र कुरा यहाँबाट प्रष्ट हुन्छ। अनि त्यस्तै गरी हामीलाई भ्याट सम्बन्धी कुरा जान्नु पर्यो भने चाहिँ यहाँनिर भ्याट सम्बन्धी पनि निर्देशिका छ। भ्याट मूल्य अभिवृद्धि कर भनेको भेटी हो। यसबाट हामीले मूल्य अभिवृद्धि कर भ्याट सम्बन्धी सम्पूर्ण कुराहरू डिटेल रूपमा पढ्न अध्ययन गर्न सक्छौँ। यहाँनिर छ मूल्य अभिवृद्धि कर निर्देशिका 2059 भनेर छ। यसलाई हामीले पनि यहाँनिर क्लिक गरेर यसलाई डाउनलोड गरेर पनि अध्ययन गर्न सक्छौँ। यहाँ पनि मोहकर सम्बन्धी सम्पूर्ण ऐनमा भएको व्यवस्था, त्यस्तै गरी नियमावली भएको व्यवस्थाहरू चाहिँ यसमा त्यसलाई स्पष्ट रूपमा उदाहरणसहित पनि यहाँनिर लेखिएको छ। यसबाट चाहिँ अझ क्ल्यारिटी आउँछ, यसबाट चाहिँ अझ हाम्रो नलेजको दायरा धेरै बढ्छ यसबाट। यो भयो आयकर र मोहकर सम्बन्धी कुराहरू यहाँबाट जान्न सकिन्छ। त्यस्तै गरी हामीलाई चाहिँ सामान्य कर सम्बन्धी कुराहरू जस्तै फ्रिक्वेन्टली हामीलाई सोधिने, कन्फ्युज हुने कुराहरू चाहिँ यहाँनिर त्यो पनि यहाँनिर भेटिन्छ। यहाँनिर बारम्बार सोधिने प्रश्नहरू भनेर यहाँ एउटा पोर्टल छ, करदाता शिक्षा भनेर पनि छ। करदाता शिक्षा भनेर यसबाट पनि हामीले यहाँ धेरै कुराहरू चाहिँ यहाँ चाहिँ यो पिडिएफ फाइलहरू छ, यो पनि अध्ययन गर्न सकिन्छ। यसको त्यस्तै गरी यहाँ तल कतै बारम्बार सोधिने प्रश्न भन्ने कुरा यहाँनिर हुनुपर्छ। यो नयाँ साइट हो, पुरानो साइटमा पनि छ, नयाँ साइटमा पनि त्यो कुरा हुनुपर्ने हुन्छ। बारम्बार सोधिने फ्रिक्वेन्टली आस्क्ड क्वेसन भनेर हुन्छ। एकचोटि पुरानो पोर्टलमा हेरौँ, त्यहाँनिर क्वेसन हुन्छ, त्यहाँ क्लिक गर्यो भने एन्सर पनि त्यहीँनिर आउने तरिकाले मजाले मिलाएर यहाँ यसरी पुरानो साइटमा चाहिँ यहीँ माथि नै थियो, नयाँमा पनि त्यहाँ कतै हुनुपर्छ। यो पुरानो वेबसाइटमा गयो भने चाहिँ यहाँ बारम्बार सोधिने प्रश्न भनेर यहाँ अगाडि नै फ्रन्टमा नै यो पोर्टल रहेको छ। यसमा अब यहाँ यसरी आयकर सम्बन्धी विभिन्न जिज्ञासाहरू जस्तै नेपालमा कुन कुन स्रोतको आयमा कर लाग्दछ भन्ने क्वेसन, यो बारम्बार सोधिने क्वेसनहरू यसरी यहाँ क्लिक गर्यो भने यसरी यहाँनिर यसको उत्तर एन्सर पनि आउँछ। यो आधिकारिक कुरा हो, यसमा हामीले विश्वास गर्न सकिन्छ। यहाँनिर धेरै कुराहरू हामीले यहाँबाट सिक्न सकिन्छ। जस्तै यसरी यत्रो कुराहरू चाहिँ यहाँ यसरी एन्सरसहित राखिएको छ। जस्तै अग्रिम करकटी भनेको के हो भनेर क्वेसन छ, यसमा क्लिक गर्यो भने यसको डिटेलमा एन्सर यसरी राखिएको छ। यो धेरैलाई थाहा नहुन सक्छ, त्यही भएर मैले यो विषयमा भिडियो बनाएँ। यसलाई तपाईँहरूले मजाले हेरेर सबै टपिक्सहरूको बारेमा मजाले अध्ययन गर्नुहोला। यसबाट आफ्नो नलेजको दायरा धेरै बढ्छ है, धेरै कुराहरू चाहिँ क्लियर हुन्छ, आफ्नो एक्सपर्टाइज यो विषयमा धेरै बढ्छ। पूर्वानुमान यसरी यो हेर्दै मजा आछ, पढ्न पनि मजा आछ। यो भयो ट्याक्स भ्याटको कुराहरू, हामीले यहाँबाट सबै कुराहरू सिक्न सकिन्छ है। त्यस्तै गरी हामीले अर्को जान्नुपर्ने कुरा भनेको कम्पनी सम्बन्धी कुरा हो। कम्पनी सम्बन्धी भनेको जस्तै ओसिआर भन्ने एउटा वेबसाइट छ, यसबाट चाहिँ कम्पनीको काम हुन्छ। जस्तै कम्पनी दर्ता, कम्पनी अद्यावधिक, डाटा माइग्रेसन, कम्पनी डिजोल्युसन सबै काम चाहिँ ocr.gov.np भन्ने साइटबाट सबै अनलाइन नै हुन्छ। अब यहाँ पनि हामीले धेरै कुराहरू यहाँबाट सिक्न सकिन्छ। जस्तै यो वेबसाइटमा गयौँ भने यहाँनिर चाहिँ कम्पनी दर्ता गर्नको लागि तल यहाँ यो ड्यासबोर्ड, यो पोर्टलहरू छ, यहाँनिर हामी यहाँबाट गर्न सकिन्छ। अब यहाँनिर पनि कम्पनी सम्बन्धी ऐन कानुनहरू यसमा भेटिन्छ। जस्तै कम्पनी दर्ता कसरी गर्ने भन्ने कुराहरू यहाँबाट सबै कुराहरू छ हैन। कम्पनी शिक्षाबाट पनि यहाँ कम्पनी सम्बन्धी धेरै कुराहरू नलेजहरू यहाँबाट राखिएको छ। जस्तै कम्पनी शिक्षा भन्ने यहाँ फाइल खोलेर हेऱ्यो भने यहाँबाट पनि धेरै कुरा सिक्न सकिन्छ। जस्तै कम्पनी सम्बन्धी कम्पनी 2063 सर्टिफिकेट यहाँबाट ऐन नियम निर्देशिका यहाँबाट निकालेर अध्ययन गर्न सकिन्छ। यहाँको लेटेस्ट पनि हुन्छ, यसरी गर्न पर्यो। अब यहाँनिर कम्पनीमा लाग्ने दस्तुर राजस्व दस्तुरहरू यहाँनिर राखिएको छ, सबै कुराहरू छ यहाँ। कति लाग्छ राजस्व, कति लाग्छ फाइन, कति लाग्छ भन्ने कुराहरू पनि यहाँ सबै यसरी पुँजी अनुसार सबै कुराहरू यहाँ डिटेलमा राखिएको छ। यहाँबाट यसरी हेर्न सकिन्छ। ठिक छ। त्यस्तै गरी यो भयो कम्पनीको बारेमा हो। कम्पनीको बारेमा जानकारी लिन पर्यो भने, त्यसको विषयमा अध्ययन गर्न पर्यो भने यो साइटमा गएर अध्ययन गर्न सकिन्छ। अनि त्यस्तै गरी यदि हामी सहकारीको एकाउन्टिङ गरिरहेछौँ भने, सहकारी सम्बन्धी संस्थामा चाहिँ काम गरिरहेछौँ भने त्यसको लागि सहकारी ऐन नियम थाहा हुनु पर्यो है। सहकारी सम्बन्धीको लागि हामीले कोअपरेटिभ डिपार्टमेन्टबाट, सरी, सहकारी विभागबाट यहाँबाट हामीले सहकारी सम्बन्धी ऐन नियमावली, ऐन निर्देशिकाहरू यहाँबाट हामीले पढ्न सकिन्छ है। यहाँबाट चाहिँ हामीले सहकारी सम्बन्धी विभिन्न ऐन कानुनहरू जति पनि छ सहकारी सम्बन्धी जान्न पर्यो भने चाहिँ हामीले यहाँबाट सहकारी ऐन, त्यस्तै गरी अरू निर्देशिकाहरू यहाँबाट हामीले पढ्न सकिन्छ। नीतिबाट ऐन कानुन हैन, सहकारी ऐनहरू यहाँबाट हेर्न सकिन्छ। सहकारी ऐन मजाले पढ्नु पर्यो। त्यस्तै गरी अरू विभिन्न समयमा आएको निर्देशिकाहरू पढ्नु पर्यो। यसबाट चाहिँ हामीले सहकारी सम्बन्धी सबै कुराहरू यहाँबाट सिक्न सकिन्छ। ठिक छ। अब त्यस्तै गरी यो त भयो कर सम्बन्धी र कम्पनी एक्ट र मैले सहकारी सम्बन्धी कुरा गरेँ। त्यस्तै गरी चाहिँ एनएफआरएस सम्बन्धी कुरा जान्न पर्यो हैन, अडिटिङ स्ट्यान्डर्डहरू जान्न पर्यो भने त्यसको लागि एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड भन्ने छ। एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड भनेर छ, एएसबी भनेर, एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड भन्ने छ। यसबाट हामीले एकाउन्टिङ स्ट्यान्डर्डहरू यहाँबाट हेर्न सकिन्छ है। यहाँनिर विभिन्न स्ट्यान्डर्डहरू छ, यहाँबाट एकाउन्टिङ स्ट्यान्डर्डहरू यहाँबाट हेर्न सकिन्छ है। एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डबाट यो साइटबाट चाहिँ एकाउन्टिङ स्ट्यान्डर्डहरू, एनएफआरएसहरू के के छ, के के लागू भएको छ भन्ने कुराहरू यहाँबाट हेर्न सकिन्छ। जस्तै NFRS for MH, NFRS for NPOs होइन, एनएफआरएस फुल एनएफआरएसहरू यहाँबाट हेर्न सकिन्छ।
होइन। जस्तै यहाँ एनपिओ, होइन। अब यहाँ अहिले चाहिँ पिडिएफ चाहिँ सायद यहाँ छैन होला सबैको, तर पनि धेरै कुराहरू चाहिँ यहाँबाट पनि जान्न सकिन्छ, सिक्न सकिन्छ। त्यस्तै गरी अडिटिङ स्ट्यान्डर्ड, होइन, यो त भयो एकाउन्टिङ स्ट्यान्डर्ड। अडिटिङ स्ट्यान्डर्ड हेर्ने हो भने Auditing Standard Board, Auditing Standard Board Nepal, यहाँबाट चाहिँ अडिटिङको स्ट्यान्डर्डहरू पनि हुन्छ, होइन। त्यसलाई चाहिँ हामी के भन्छौँ? एएसबी भन्छौँ। अडिटिङ स्ट्यान्डर्ड एनएसएहरू, त्यसको लागि चाहिँ यो अडिटिङ स्ट्यान्डर्ड बोर्ड नेपाल भन्ने छ। यहाँबाट चाहिँ विभिन्न स्ट्यान्डर्डहरू, गाइडलाइन्सहरू यहाँबाट हेर्न सकिन्छ। ठिक छ। ल, मैले आजको लागि यति कुराहरू यहाँ सेयर गरेँ। ल, आजको लागि यति नै। हस्, thank you, धन्यवाद।